अमेरिकाले नेपालीलाई दिएको टीपीएस सुविधा खारेज, 2 महिनाभित्र स्वदेश फर्किन उर्दी। संयुक्त राज्य अमेरिकाले नेपाली नागरिकलाई दिएको टेम्पोररी प्रोटेक्ट स्ट्याटस टीपीएस सुविधा खारेज गरेको छ। यो सँगै अमेरिकामा टीपीएसको आधारमा रहँदै आएका करिब 7,000 नेपाली स्वदेश फर्किनुपर्ने भएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्रेटरीले नेपालको अहिलेको अवस्थाबारे समीक्षा र अन्य सरकारी निकायबीच परामर्शपछि टीपीएस खारेज गर्ने निर्णय भएको युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसको वेबसाइटमा उल्लेख गरिएको छ। डिपार्टमेन्ट अफ होमल्यान्डका सचिव क्रिस्टी नोएमले नेपालमा अब टीपीएसको कानुनी निष्कर्ष पूरा नहुने निष्कर्ष निकालेकी छिन्। सूचनामा भनिएको छ, नेपालका लागि टीपीएसको मान्यता 5 अगस्त 2025को राति 11:59 बजे अन्त्य हुने भनिएको छ। अर्थात् टीपीएस मान्यतामा अमेरिकामा बसेका नेपालीले त्यसअघि नै स्वदेश फर्किनुपर्नेछ। यदि तपाईँ टीपीएस स्ट्याटसमा अमेरिका बसिरहनु भएको छ र यहाँ बस्ने अन्य वैधानिक आधार नभए नेपाल फर्किन तयार हुनुहोस्, सूचनामा भनिएको छ। अमेरिका छाड्ने मनसाय भएमा तपाईँ सीबीपी मोबाइल एप पनि प्रयोग गर्न सक्नुपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अघिल्लो कार्यकालमा समेत नेपाललाई टीपीएस खारेज गर्ने प्रक्रिया अघि बढेको थियो। त्यति बेला 12 महिनाभित्र नेपाल फर्किने समय सीमा तोकिएको थियो। नेपालमा सन् 2015मा आएको विनाशकारी भूकम्पलाई कारण देखाउँदै अमेरिकी सरकारले त्यसबेला बिना कागजात बसेका नेपालीहरूलाई टीपीएस सुविधा दिएको थियो। त्यसबेला झण्डै 15,000 नेपाली नागरिकले टीपीएस सुविधा लिएको बताइन्थ्यो। अमेरिकी राष्ट्रपति ट्रम्पले अहिले अवैध रूपमा बसोबास गरिरहेकाहरूप्रति कडा नीति लिइरहेको बेला नेपाली नागरिकहरू पनि यसमा परेका छन् र टीपीएसको आधारमा बस्दै आएका थप नेपाली समेत फर्काइने भएका छन्। यसअघि अमेरिकाले विमान चार्टर गरेर समेत केही नेपालीलाई स्वदेश फर्काइसकेको छ। उनीहरू अवैध बाटोबाट अमेरिकासम्म पुगेका थिए। के हो टीपीएस? अमेरिकाको आप्रवासन प्रणाली अन्तर्गत विशेष परिस्थितिमा दिइने सुविधा हो टीपीएस। यो सुविधा पाएका निश्चित देशका नागरिकहरूलाई अस्थायी रूपमा अमेरिकामा बस्न, काम गर्न र कहिलेकाहीँ अन्तर्देशीय यात्रा गर्न समेत अनुमति प्राप्त हुन्छ। यो सुविधालाई अमेरिकाको department of homeland security DHS अन्तर्गत रहेका अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले व्यवस्थापन गर्छ। यसको वेबसाइटमा उल्लेख भएअनुसार यो सुविधा त्यस्ता देशका नागरिकहरूलाई दिइन्छ जहाँ आन्तरिक वा बाह्य युद्ध, प्राकृतिक विपद वा अन्य किसिमका गम्भीर मानवीय सङ्कट आइपरेको छ र त्यहाँ उनीहरूको सामान्य जीवन सम्भव छैन, त्यहाँ उनीहरूलाई सुरक्षाको जोखिम छ। यो सुविधा पाएका व्यक्तिहरूलाई अमेरिकी भूमिबाट निष्कासन गरिँदैन भने उनीहरूलाई वैध रूपमा काम गर्ने अनुमति पनि दिइन्छ। यद्यपि यो स्थायी बसोबासको सुविधा भने होइन। यसबारे लेखिएको सूचनामा नै निश्चित अवधि समाप्त भएपछि सम्बन्धित व्यक्ति अमेरिकामा बस्न योग्य नभएर फर्किनुपर्ने भनिएको छ।